हेलो, नमस्ते सम्पूर्णमा। आज श्रावण 1 गते नयाँ आर्थिक वर्ष चालु भइसकेको छ र आज खल्ती र आइएमई पे मर्ज भइसकेको छ र नयाँ एप्लिकेसन पनि आइसकेको छ। सो यस भिडियोमा म तपाईहरुलाई नयाँ एप्लिकेसनको अपडेट गरेर रिभ्यू दिन गइरहेको छु। यदि तपाईले आइएमई पेको ब्यालेन्स खल्तीमा ट्रान्सफर गर्नुभएको छैन भने मैले अघिल्लो भिडियोमा बताइसकेको छु कि कसरी आइएमई पेको ब्यालेन्स खल्तीमा ट्रान्सफर गर्ने। त्यसको लिङ्क म आई बटनमा दिइरहेको छु, त्यहाँबाट डाइरेक्ट तपाई जान सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि लिङ्क दिइहाल्छु, त्यहाँबाट पनि तपाई डाइरेक्ट त्यो भिडियो हेर्न सक्नुहुन्छ। सो अब जाउँ हाम्रो आफ्नो मोबाइल स्क्रिन। जस्तो कि साथीहरू तपाईहरु देख्न सक्नुहुन्छ, म आफ्नो फोनको स्क्रिनमा आइसकेको छु र तपाईसँग आइओएस छ भने आइओएस स्टोर ओपन गर्नु, if Android छ भने प्ले स्टोर ओपन गर्नु अनि यहाँ सर्च गर्नु खल्ती। सो खल्ती बाई आइएमई पे नयाँ नाम सार्वजनिक भइसकेको छ र नयाँ लोगो पनि आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ र यहाँबाट तपाईँ आफ्नो एप्लिकेसनलाई अपडेट गर्न सक्नुहुन्छ। मैले अलरेडी भर्खर अपडेट गरिसकेको छु। त्यसपछि यहाँ ओपन गर्छु। ओपन गरिसकेपछि तपाईको लगइन माग्ने छैन किनकि अलरेडी लगइन हुन्छ, पहिलादेखि नै लगइन हुन्छ। सो यसको इन्टरफेस लाइक पहिला जस्तै खल्तीकै सबै कुरा रहेछ हैन, माथिको इन्टरफेस मात्रै अलिकति चेन्ज भएको छ हैन। ल र यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सनमा मैले यहाँ आइएमई पेबाट ट्रान्सफर गरेको ब्यालेन्स यहाँ रहेछ अनि सबै देख्न सक्नुहुन्छ। यहाँ माई खल्तीमा गएर एटलिस्ट सबै कुरा खल्तीकै छ हैन, अलिअलि आइएमई पेको पनि यसमा एड गरिएको छ कुनै कुनै फिचर्सहरू। सो आजको लागि यति मात्रै, अब भेट्नेछौँ अर्को भिडियोमा। Thanks for watching.